कि होइन हो? अर्कै आशा छ क्या तपाईँहरूको? है, हामी सबैको एउटै साझा आशा यही हो। यही आशाले हामीले एउटै साझा आशामा केन्द्रित भएर आज हामीले प्रभुको सेवा गरिरहेका छौँ। के रहेछ हाम्रो साझा? 40 वर्षसम्म राज्य गर्ने इजरायलको एउटा महान राजा बने। यस्तै प्रकारले प्रिय हो, प्रभुले तपाईँहरूलाई राजा बनाइसक्नु भएको छ है, तर तपाईँ हामीले राज्य गर्न पाएका छैनौँ। यो बिचको समय के हो त? अहिले हामीले बिताइरहेको बिचको समय के हो त भन्दा,
निरन्तर म हेर्दछु मेरा जन जगमा कसरी हेर्छ।
आउनुहोस्, हामी अब सेवाको अन्तिम भागमा आएका छौँ, मुख्य वचनको भाग। थोरै समय, म धेरै लामो समय लिँदिनँ, तपाईँहरू नआत्तिनु होला। थोरै समय हामी परमेश्वरको वचनबाट केही कुरा हेरौँ। भजन सङ्ग्रह 31 अध्यायमा आउनुहोस् त, एउटा पदलाई पढेर प्रार्थना गरेर अगाडि बढ्छौँ। भजन सङ्ग्रहको किताब 31 अध्याय, सबैले खोल्नुहोस्। 31 अध्यायको 24 पदलाई हामी सबै मण्डली मिलिकन पढ्नेछौँ। भजन सङ्ग्रह 31 अध्यायको 24 पद, ल आउनुहोस् पढौँ। हे सबै परमप्रभुमाथि आशा राख्नेहरू हो, साहसिला हो र उहाँले तिमीहरूको हृदय बलियो पार्नुहुनेछ। एकजनाले पढिदिनुहोस्।
हे सबै परमप्रभुमाथि आशा राख्नेहरू हो,
हे सबै परमप्रभुमाथि आशा राख्नेहरू हो, साहसिला हो
साहसिला हो, र उहाँले तिमीहरूको हृदय बलियो पार्नु।
र उहाँले तिमीहरूको हृदय बलियो पार्नुहुनेछ। है, अब ध्यान दिनुहोस् है। हे सबै परमप्रभुमाथि आशा राख्नेहरू हो, साहसिला हो भन्छ। यहाँनिर तपाईँ हामीलाई सम्बोधन गर्छ यो वचनले, हे सबै परमप्रभुमाथि आशा राख्नेहरू हो। है, हामी विश्वासीहरू, हामी प्रभुको जनहरू जहिले पनि परमप्रभुमाथि आशा राख्ने व्यक्ति हुनुपर्छ। है, हामी परमप्रभुमाथि आशा राख्ने व्यक्तिहरू हौँ भने प्रिय, हामी साहसिलो हुनुपर्छ अरे के। हामी प्रभुमा जहिले पनि बलियो हुनुपर्छ। है, दानियल बडाले भने जस्तो हामी त लुते विश्वासी हुनुहुन्न के, त लुते विश्वासी, एकदमै डराउने डरपोक विश्वासी हुनुहुन्न, तर हामी कस्तो हुनुपर्छ अरे? एकदमै साहसिलो विश्वासी हुनुपर्छ, एकदमै आँटिलो विश्वासी हुनुपर्छ। किनभने हामी कस्तो व्यक्तिहरू हौँ रे? हामी चाहिँ परमप्रभुमाथि आशा राख्ने व्यक्तिहरू हौँ, संसारमाथि होइन प्रिय। हाम्रो आशा संसारमाथि होइन, संसारको धन सम्पत्तिमाथि पनि हाम्रो आशा होइन, संसारको उच्च ओहदाको व्यक्तिहरूमाथि पनि हाम्रो आशा होइन, संसारको एकदमै है शक्तिशाली व्यक्तिहरूमाथि पनि हाम्रो आशा होइन। तर हाम्रो आशा चाहिँ केमा छ? परमप्रभुमा। हामी कस्ता व्यक्तिहरू हौँ रे? परमप्रभुमाथि आशा राख्ने व्यक्तिहरू हौँ। यदि परमप्रभुमाथि आशा राख्ने व्यक्तिहरू हौँ, परमप्रभुमाथि भरोसा गर्ने व्यक्तिहरू हौँ भने हामी कस्तो हुनुपर्छ रे? साहसिलो हुनुपर्छ। समस्या आयो भन्दैमा समस्यादेखि डराउने होइन, समस्यादेखि डराएर भाग्ने होइन। परिस्थिति आयो भन्दैमा हामी निराश भएर एउटा कुनामा थन्केर रोएर बस्ने जाति हामी होइनौँ। हामी यस्तो जाति हौँ कि हामी त परमप्रभुमाथि आशा राख्ने जातिहरू हौँ। यो परमप्रभुमाथि आशा राख्ने जाति कहिले पनि समस्यासँग डराउँदैन, निराश भएर रोएर बस्दैन, एकदमै निरुत्साहित भएर एउटा कुनामा घोप्टो परेर बस्दैन। तर परमप्रभुमाथि आशा राख्ने व्यक्ति ऊ प्रार्थना गर्छ, परमप्रभुलाई हेर्छ, परमप्रभुलाई पुकार्छ, परमप्रभुमाथि भरोसा गर्छ, अनि त्यो परिआउने समस्याको उसले सामना गर्छ, त्यो समस्याको सामना गर्छ, त्यो समस्यामाथि ऊ विजयी पनि हुन्छ। किनभने हामी चाहिँ परमप्रभुमाथि आशा राख्ने व्यक्तिहरू हौँ। अनि हामी सबैको एउटै आशा छ। सुन्नुहोस् है, हामी सबैको एउटा साझा आशा छ, कमन होप छ। त्यो साझा आशा के हो भन्नुहोस् त? हामी सबैको साझा आशा के हो भने है, एक दिन हाम्रो प्रभु हामीलाई लिन आउनुहुन्छ, एक दिन हाम्रो प्रभु हामीलाई लिन आउनुहुन्छ। उहाँ चाहिँ मध्य आकाशमा बादलको सवारीमा हामीलाई लिन आउनुहुन्छ, अनि हामी प्रभुको साथमा रहने जानेछौँ र युगानुयुगसम्म है, युग युगान्तरसम्म त्यो महिमित देशमा हामी प्रभुको साथमा रहनेछौँ। हामी सबैको आशा यो हो कि होइन भन्नुहोस् त? कि होइन हो? अर्कै आशा छ क्या तपाईँहरूको? है, हामी सबैको एउटै साझा आशा यही हो। यही आशाले हामीले एउटै साझा आशामा केन्द्रित भएर आज हामीले प्रभुको सेवा गरिरहेका छौँ। के रहेछ हाम्रो साझा आशा? एक दिन हाम्रो प्रभु हामीलाई लिन आउनुहुन्छ अनि हामी प्रभुको साथमा जानेछौँ र युगानुयुगसम्म त्यो महिमित देशमा हामी प्रभुको साथमा हामी रहनेछौँ है। युग युगान्तरसम्म हामी त्यो स्वर्गीय देशमा हामी उहाँको साथमा रहनेछौँ। हामी सबैको आशा हो कि होइन भन्नुहोस् त? यही आशाले त हामी सेवा गरेको नि, न त किन सेवा गर्नु? यो आशा नहुँदो हो त अनि के सेवा गर्ने? प्रभुदास पावलले भन्छ नि, यो जीवनमा मात्रै हामीले आशा राखेका हौँ भने चाहिँ हामी सबैभन्दा अभागी रे। यदि यो जीवनमा मात्रै आशा राखेको हो भने, त्यो आउँदोवाला जीवन, त्यो महिमित देशमा जाने आशा थिएन भने किन सेवा गर्नु? अनि यही जीवनमा मात्रै आशा हो भने त हामी त सबैभन्दा अभागी रे कि है। किन हामी है समाजसँग संसारदेखि अलग भएर किन एउटा छुट्टै पहिचान लिएर किन हामी यसरी बस्ने? आज शनिबारको दिन घुम्न गएको भए हुन्थ्यो, पिकनिक जान्छ नि शनिबारको दिन त है, छुट्टीको दिन संसारका मान्छेहरू नाच्ने गाउने खाने रमाउने गर्छ नि, हामी पनि त्यसो गरे हुन्थ्यो नि त अनि है। किन हामी त्यो संसारको रमझमदेखि अलग भएर, संसारको रीतिरिवाज संस्कारदेखि अलग भएर है, कति हाम्रो आफन्त रिसाएको छ है, हामी दसैँमा टिको पनि लाउँदैनौँ, तिहारमा टिको पनि लाउँदैनौँ, चाडबाड पनि मान्दैनौँ, कति हाम्रो आफन्तहरू आएन भने रिसाउँछ, किन उनीहरूसँग अलग हुनुपर्थ्यो? यदि यो संसारमा मात्रै आशा राखेको हो भने हामी चाहिँ सबैभन्दा अभागी हौँ भन्छ प्रभु दास पावलले। तर होइन प्रिय, यो संसारको आशा होइन हाम्रो, यो संसारको आशा हुँदै होइन, यो संसारको आशामा हामी केन्द्रित भएका होइनौँ। तर हाम्रो आशा चाहिँ के हो? त्यो माथिको आशा हो, त्यो महिमित देशको आशा, त्यो जीवितहरूको देशको आशा हो। जुन देशमा एक दिन हामी जानेवाला छौँ, त्यो देशमा जानको लागि हामी तयारी हुँदैछौँ। यो तयारी केले गर्छ हामीलाई? यो सङ्गतिले गर्छ। जब हामी सङ्गतिमा रहन्छौँ, प्रभुको लोकहरूसँग मिल्छौँ, हामी जयमसीह आदान प्रदान गर्छौँ, प्रभुको जनहरूलाई देख्छौँ, हामी खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, एकअर्काको लागि हामी प्रार्थना गर्छौँ, हामी यसरी सङ्गतिमा भेला हुन्छौँ, परमेश्वरको वचन सुन्छौँ, परमेश्वरको वचनले भनेअनुसार हामी गर्छौँ, आज्ञा पालन गर्छौँ भने यो सङ्गतिद्वारा हामी तयारी हुँदै त्यो महिमित देशमा हामी जान्छौँ त। त्यो आशा हो प्रिय, त्यो महिमित देशमा जाने आशा भएको कारणले गर्दा त्यो आशामा आनन्दित हुँदै यो संसारमा हो है, दुःख आउँछ, घटी कमी अभावहरू समस्याहरू आउँछ, समस्या सबैलाई आउँछ। त्यो समस्याको स्वरूप भिन्दै भिन्दै होला, त्यसको स्वरूप भिन्दै हुन्छ, तर समस्या सबैलाई छ है। मेरो समस्या आफ्नै ठाउँमा छ, तपाईँको समस्या आफ्नै ठाउँमा छ, सबैको के हुन्छ, केही न केही समस्याले चाहिँ मान्छे ग्रसित हुन्छ। समस्यै समस्याले मान्छेको जिन्दगी अल्झिएको हुन्छ, समस्यै समस्याले मान्छेको जिन्दगी भरिएको हुन्छ। तर पनि प्रिय हो, हामी त्यो महिमित देशको आशा गर्ने व्यक्तिहरू, परमप्रभुमाथि भरोसा गर्ने व्यक्तिहरू, हामी यो समस्यामा अल्झिएर बस्दैनौँ। समस्या छ तर हामी प्रार्थना गर्छौँ, प्रभुमाथि भरोसा गर्छौँ। ती सबै प्रकारको समस्या र परिस्थितिको माझमा पनि त्यो आशाले चाहिँ हामीलाई के गर्छ? शर्म पर्न दिँदैन। त्यो आशाले हामीलाई आनन्द प्रदान गर्छ। अनि हाम्रो जीवनमा भएका ती सबै प्रकारका घटी कमी अभाव समस्या खेदो निन्दा सतावट बदनामी भनाइहरूको बिचमा पनि हामी रमाउँदै प्रभुले दिनुभएको त्यो आशामा आनन्दित हुँदै हामी प्रभुको के गर्छौँ? सेवा गर्छौँ प्रिय। त्यसकारण चाहिँ हामी कस्तो जाति रे? परमप्रभुमाथि आशा राख्ने जातिहरू, परमप्रभुमाथि भरोसा गर्ने व्यक्तिहरू हौँ प्रिय हामी है। यसकारण चाहिँ हामी कस्तो हुनुपर्छ रे? हामी एकदमै साहसिलो हुनुपर्छ। हो, समस्या आउँछ जीवनमा, समस्या बिनाको जीवन हुँदैन है। समस्या आएन भने त प्रार्थनाको विषय नै हुँदैन। सबै कुरा भने जस्तो छ अरे मण्डलीमा है, सबैजना निरोगी छ, सबै भरपुरी छ, समस्या आएन भने त के विषयमा प्रार्थना गर्ने? मङ्गलबार किन आउने प्रार्थना सेवामा? समस्या छ र त प्रार्थना गर्नुपर्छ। प्रभुले चाहनुहुन्छ तिमीहरूको समस्या म कहाँ ल्याऊ, तिमीहरूको भार म कहाँ ल्याऊ भनिकन प्रभुले चाहनुहुन्छ। त्यसकारण हामी समस्याले भरिएका व्यक्तिहरू मण्डलीमा भेला हुन्छौँ, प्रार्थना गर्छौँ, हाम्रो समस्या प्रभुमा जाहेर गर्छौँ अनि प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ। ती सबै समस्याबाट हामीलाई छुटकारा दिनुहुन्छ अनि हाम्रो विश्वास बढेर जान्छ प्रिय। त्यसकारण चाहिँ हामी परमप्रभुमाथि है आशा गर्ने व्यक्तिहरू, हामीलाई संसारको झिना मसिना कुराहरू अल्झाउनु हुँदैन, संसारको समस्याहरूले हामीलाई अल्झाउनु हुँदैन, संसारको समस्याहरूले हामीलाई प्रभुदेखि टाढा लानु हुँदैन प्रिय हो। ती समस्या छ, तर ती समस्याको सामना गर्दै, ती समस्यासँग जुझ्दै हामी प्रभुको घरमा आउनुपर्छ, प्रभुको समीपमा आउनुपर्छ, प्रभुको लोकहरूको बिचमा हामी पाइनुपर्छ। यो सङ्गतिद्वारा नै हामी बनिँदै बनिँदै है त्यो महिमित देश जुन हाम्रो आशा हो, त्यो महिमित देशमा हामी जानको लागि हामी तयारी हुन सक्छौँ प्रिय हो। त्यस कारण चाहिँ प्रभुको दास भजन एकजना भजनकर्ताले के भन्छ भने, हे मेरो प्राण त किन खिन्न हुन्छस्, प्रभुमाथि आशा राख भन्छ। आउनुहोस् त, यो कहाँ छ भने भजन सङ्ग्रह 42 अध्यायमा कि कतिमा छ, आउनुहोस् त, 42 अध्यायमा आउनुहोस् त। ल भजन सङ्ग्रह 42 अध्यायको 5 पदला रहेछ।
हे मेरो प्राण, त किन खिन्न हुन्छस्?
हे मेरो प्राण, त किन खिन्न हुन्छस्?
अनि किन त म भित्र व्याकुल हुन्छस्?
अनि किन त म भित्र व्याकुल हुन्छस्?
परमेश्वरमाथि आशा राख, किनकि उहाँको चेहराको सहायताको खातिर म
परमेश्वरमाथि आशा राख, किनकि उहाँको चेहराको सहायताको खातिर म
अझै पनि उहाँको स्तुति गर्नेछु।
अझै पनि उहाँको स्तुति गर्नेछु। यहाँनिर भजनकर्ता है 11 मा छ र ठिक छ, त्यो पढ्नु पर्दैन। यहाँनिर भजनकर्ताले के भन्छ भने, हे मेरो प्राण त किन खिन्न हुन्छस्? है, हामी मान्छे जाति हो नि, सानो सानो कुराले नै हामीलाई खिन्न बनाउने धेरै कुराहरू हुन्छ हाम्रो जीवनमा है। खिन्न हुन्न भन्दा भन्दा पनि कति कुराले हामीलाई खिन्न बनाउँछ, निराश बनाउँछ। यस कारण यहाँ भजनकर्ताले आफ्नो अनुभव यहाँनिर व्यक्त गर्छ, हे मेरो प्राण त किन खिन्न हुन्छस्, त किन निराश हुन्छस्, त किन व्याकुल हुन्छस्, परमेश्वरमाथि आशा राख भन्छ। यस कारण प्रिय हो, जब जब हाम्रो जीवनमा खिन्नताहरू आउँछ, जब जब हामी निराश हुन्छौँ, हाम्रो लागि एउटा जाने ठाउँ रहेछ, हाम्रो लागि एउटा बलियो आड भरोसा छ। त्यो चाहिँ को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। हामी खिन्न भएको अवस्थामा, हामी निराश भएको अवस्थामा, हामी एक्लो परेको अवस्थामा, हामीले एक्लो महसुस गरेको अवस्थामा, समस्या र परिस्थितिहरूको माझमा जिन्दगी गुज्रिरहेको अवस्थामा हाम्रो लागि एउटा जाने ठाउँ रहेछ, हामीले भरोसा राख्ने एउटा ठाउँ रहेछ। त्यो चाहिँ को हुनुहुन्छ? परमप्रभु हुनुहुन्छ। यस कारण यहाँ भजनकर्ताले आफ्नो अनुभव बताउँछ, हे मेरो प्राण त किन खिन्न हुन्छस्, को माथि आशा राख? परमप्रभुमाथि आशा राख। त्यस कारण चाहिँ हामीले खिन्न भएको अवस्थामा, निराश भएको अवस्थामा हामीले को माथि आशा राख्नुपर्ने रहेछ? परमप्रभुमाथि आशा राख्नुपर्छ। जब हामी परमप्रभुमाथि पूर्ण रूपमा आशा राख्छौँ भने है, यो आशाले चाहिँ हामीलाई शर्म पर्न दिँदैन भन्छ। परमप्रभुमाथि राखिएको आशा, त्यो विश्वास, त्यो भरोसाले चाहिँ प्रिय हामीलाई शर्म पर्न दिँदैन। जब हामी परमप्रभुमाथि आशा, विश्वास, भरोसा गर्छौँ, उहाँले हामीलाई त्यो खिन्नताबाट हामीलाई है, हाम्रो खिन्न भएको अनुहारमा फेरि उहाँले के गरिदिनुहुन्छ? उहाँले चमक त दिनुहुन्छ है, त्यो चमकले भरिदिनुहुन्छ प्रिय। हाम्रो हृदय, हाम्रो अनुहार चाहिँ एकदम उज्यालो भएर आउँछ। यदि यसो हो भने प्रिय, हामीले हर अवस्थामा को माथि भरोसा गर्नुपर्छ? परमप्रभुमाथि भरोसा गर्नुपर्छ, उहाँमाथि आशा राख्नुपर्छ। परमप्रभुले हामीलाई दिनुभएको आशा चाहिँ यस्तो आशा रे कि यो चाहिँ हाम्रो निम्ति एउटा प्राणको लङ्गर जस्तो भन्छ। हिब्रूको किताबमा आउनुहोस् त, प्राणको लङ्गर जस्तो भन्छ। हिब्रूको किताब 6 अध्यायमा आउनुहोस्। हिब्रूको किताब 6 अध्यायको 19 पद।
यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ,
यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित र दृढ छ,
जो सुरक्षित र दृढ छ, अनि पर्दाको भित्रपट्टिको स्थानसम्म प्रवेश गर्छ।
अनि पर्दाको भित्रपट्टिको स्थानसम्म प्रवेश गर्छ है। यो आशा चाहिँ कस्तो छ अरे? हामीसँग प्राणको लङ्गर जस्तै छ भन्छ। प्राणको लङ्गर है, लङ्गर भनेको चाहिँ है यो पानी जहाजमा प्रयोग गरिने यो एउटा एक औजार हो है। दाजुलाई पनि थाहा छैन पानी जहाजमा कति हिँड्नुभयो। यो पानी जहाजमा त्यो लङ्गर राखिन्छ, त्यो चारवटा लङ्गर हुन्छ है। जब जब समुद्रमा आँधी तुफानहरू आउँछ, जहाज अलिकति डुब्ने खतरा हुन्छ, त्यति बेला लङ्गर झारिन्छ के, चारवटा लङ्गर हुन्छ। त्यो लङ्गर चाहिँ के गरिन्छ? पानीमा झारिन्छ। अनि त्यो लङ्गर झारिएपछि त्यसले जहाजलाई हल्लिन दिँदैन, जहाजलाई डुब्न दिँदैन। त्यति मात्र होइन, जहाजलाई चाहिँ एकदमै बन्दरगाहमा ल्याएर राख्दा पनि त्यो जहाज चाहिँ हुरी बतासले नउत्याओस् भनेर त्यो लङ्गर झारिन्छ। त्यो लङ्गरले के गर्छ? त्यसलाई एङ्कोर भन्छ अङ्ग्रेजीमा। त्यो लङ्गरले चाहिँ जहाजलाई चाहिँ सुरक्षित राख्छ, डुब्न दिँदैन, हल्लिन दिँदैन, पल्टिन दिँदैन। यस्तै प्रकारले यो आशा परमप्रभुले हामीलाई दिनुभएको आशा चाहिँ कस्तो रे भन्दा यो चाहिँ प्राणको लङ्गर जस्तो है। त्यो आशाले चाहिँ यस्तो लङ्गरको काम गर्छ जसले चाहिँ हाम्रो प्राणलाई थामिराख्छ है। हामीलाई निराश हुन दिँदैन, हताश हुन दिँदैन, हामीलाई गिर्न दिँदैन, लड्न दिँदैन, हामीलाई पतित भएर जान दिँदैन। त्यो लङ्गरले चाहिँ यस्तो प्रकारले त्यो आशाको लङ्गरले हाम्रो प्राणलाई पक्रिराखेको हुन्छ, समातिराखेको हुन्छ। अब हामी साधारण प्रकारले भन्नुपर्दा हाम्रो विश्वासको लङ्गर छ, हाम्रो विश्वासको एउटा आधार छ, त्यो चाहिँ के हो? प्रेरित 2:42 हो। त्यहाँ कतिवटा कुरा छ भन्नुहोस् त, पल्टाउनु पर्दैन। प्रेरित 2:42 कतिवटा कुरा छ? चारवटा कुरा। के हो? प्रेरितहरूको शिक्षा, सङ्गति, प्रार्थना, रोटी बचाइ है। चारवटा कुरा छ।
यो हाम्रो चाहिँ यो विश्वासको, यो हाम्रो है विश्वासी जीवनको एउटा आधार हो। त्यो एउटा चारवटा लङ्गर हो। त्यसमा चाहिँ हामी के हुनुपर्छ? लागिरहनुपर्छ है। यो संसारमा आइपर्ने परिस्थितिहरू, समस्याहरू, परीक्षाहरूदेखि जोगिनको लागि, त्यसबाट बाँच्नको निम्ति हामी यो चारवटा लङ्गरमा लागिरहनुपर्छ। के के रहेछ? प्रेरितहरूको शिक्षा है, जो हामी बाइबल पढिरहेका छौँ, वचन सुनिरहेका छौँ, यो के हो हाम्रो लागि? शिक्षा हो। सङ्गति, हामी यो प्रकारले सङ्गतिमा भेला हुनुपर्छ है। सङ्गतबाट सङ्गति भएको है, अङ्ग्रेजी शब्द फेलोबाट फेलोसिप भएको। फेलो भनेको के हो? साथी हो। एकजना साथी अर्को साथीसँग गएर मिल्छ भने त्यसलाई के भन्छ? त्यहाँ सङ्गति हुन्छ के। एकजना व्यक्तिले अर्को व्यक्तिसँग गएर सङ्गत गर्दा त्यसलाई के भनिन्छ? सङ्गति भनिन्छ। त्यस कारण सङ्गत गुणाको फल भन्छ नि त। हाम्रो बालबच्चाहरू खराब सङ्गतमा लाग्यो है, खराब आचरण भएको केटाकेटीहरूसँग लाग्यो भने हाम्रो बालबच्चा के हुन्छ? बिग्रिन्छ। तर राम्रो सङ्गत गऱ्यो भने के हुन्छ? राम्रो हुन्छ नि त। सङ्गत गुणको फल भनेको त्यही हो। त्यस कारण चाहिँ सङ्गति भनेको चाहिँ सङ्गतबाट सङ्गति भएको, फेलोबाट फेलोसिप भएको। एकजना उद्धार मुक्ति पाएको विश्वासी अर्को विश्वासीसँग गएर मिल्छ भने त्यहाँ के हुन्छ? सङ्गत हुन्छ। सङ्गतबाट के हो? सङ्गति भयो। बुझ्नुभयो नि? त्यस कारण चाहिँ सङ्गति भनेको के हो? एकजना व्यक्तिले अर्को व्यक्तिसँग सङ्गत गर्छ भने के हो? सङ्गति भयो। तर हामीले कोसँग सङ्गत गर्नुपर्छ? हाम्रो सङ्गत कोसँग हुनुपर्छ? विश्वासीहरूसँग हुनुपर्छ। अविश्वासीहरूसँग सङ्गति गऱ्यो भने कुरै त्यस्तो हुन्छ है, प्रभुको कुरा हुँदैन त्यहाँनिर, संसारको कुराहरू हुन्छ, प्रभुको महिमा हुँदैन। तब जब विश्वासी विश्वासी एक आपसमा भेला हुन्छ, त्यहाँनिर सङ्गत हुन्छ, त्यहाँनिर एउटा सङ्गति सुरु भयो त्यहाँनिर, अनि प्रभुको महिमा हुने कुराहरू त्यहाँ हुनुपर्छ। त्यो कुरा गरिन्छ पनि। त्यो सङ्गतिले चाहिँ हामीले के गर्छ? बनाउँदै लान्छ। यो चाहिँ के हो? पहिला प्रेरितहरूको शिक्षा, सङ्गति अनि रोटी भचाइ हामीले गऱ्यौँ। यो रोटी भचाइमा हामी लागिरहनुपर्छ है। रोटी भचाइमा प्रत्येक हप्ता हामी लागिरहनुपर्छ। आफैलाई आफैलाई जाँच्दै योग्य प्रकारले एकदमै परमेश्वरको वचनले डिमान्ड गरे अनुसारको त्यो जीवन, ठिक जीवन जिएर रोटी भचाइमा हामी लागिरहनुपर्छ। अनि अर्को के? प्रार्थना, प्रार्थनामा लागिरहनुपर्छ। हो कि भन्नुहोस् त? प्रार्थना सेवा पनि हामी आउनुपर्छ, प्रार्थनामा निरन्तर लागिरहनुपर्छ। यो चारवटा कुरा छ भने त्यो विश्वासी कहिले पनि हल्लिँदैन, ऊ कहिले पनि डगमगाउँदैन। ऊ जस्तो सुकै परिस्थितिमा पनि के हुन्छ? ऊ अडिग भइराख्छ। अघि हामीले जो भजन सङ्ग्रह 31 अध्याय जो 34 पदलाई पढ्यो नि, त्यो चाहिँ राजा दाउदको अनुभव हो। 31को 24 है, 31 अध्यायको 24 पदलाई पढ्यो नि आधार वचन, त्यो चाहिँ कसको अनुभव हो? राजा दाउदको अनुभव हो। राजा दाउदले जीवनमा धेरै प्रकारका परीक्षाहरू, खेदो, निन्दा, सतावटहरूको सामना गर्नु पर्यो। तर ती सबै प्रकारको परिस्थितिमा परमेश्वरले कसरी सहायता गर्नुभयो भनिकन दाउदले आफ्नो अनुभव बताएको। इजरायलको सबभन्दा पहिलो राजाको नाम के हो? साउल हो है। साउल राजा जिउँदो हुन्जेलसम्म दाउदलाई कहिल्यै पनि चैनसँग जिउन दिएन। खेदेको खेदै, खेदेको खेदै, दाउद चाहिँ भाग्दै भाग्दै कहिले अदुलामको गुफामा, कहिले एनगढीमा, कहिले जिपको मरुभूमिमा भागेको भागे। किन खेदेको साउलले भन्नुहोस् त? डाहाको कारणले गर्दा। के भने त्यहाँनिर इजरायली स्त्रीहरूले के गीत गायो भन्नुहोस् त? साउलले हजारौँ हजारलाई मारे, दाउदले कतिजनालाई मारे रे? लाखौँ लाखलाई मारे भन्दाखेरि त घुत्रुकै भइहाल्यो त्यो साउल त। अरे मलाई चाहिँ हजारौँको मात्र श्रेय दिने, दाउदलाई चाहिँ लाखौँको श्रेय दिने भनेर डाहा गर्न थाल्यो। त्यो डाहाको कारणले गर्दा लखेटेको लक्कै, लखेटेको लखेटे। तर पनि प्रभुले के गर्नुभयो? दाउदलाई चाहिँ बचाउनु भयो, त्यो मृत्युको मुखबाट बचाउनु भयो। त्यो समस्या र परिस्थितिमा भएर जाँदाखेरि दाउदलाई बचाउनु भयो। दाउदले आफ्नो अनुभव भजनद्वारा चाहिँ व्यक्त गरेको त्यो कुरा है। त्यस कारण चाहिँ हामी प्रभु प्रभुमाथि भरोसा गर्ने व्यक्तिहरू है, त्यस्ता परिस्थितिहरू आउँछ, साउल रूपी शत्रुहरू आउँछ हाम्रो जीवनमा, हामीलाई लखेट्ने व्यक्तिहरू आउँछ है, हामीलाई खेदो गर्ने व्यक्तिहरू आउँछ, हाम्रा समस्या र परिस्थितिहरूले चारैतिरबाट घेर्छ। तर त्यो अवस्थामा हामी के हुनुपर्छ अरे? हामी प्रभु प्रभुमाथि भरोसा गर्नुपर्छ। अनि हामी प्रभु प्रभुमाथि भरोसा गर्ने, आशा गर्ने व्यक्तिहरू के हुनुपर्छ अरे? कस्तो हुनुपर्छ? साहसिलो हुनुपर्छ। एकदमै हामी साहसिलो हुनुपर्छ। त्यो समस्या र परिस्थितिको सामना गर्नको लागि हामी तयारी हुनुपर्छ। दृढ भएर हामी त्यसको सामना गर्नुपर्छ। प्रिय, दाउदले जसरी सामना गरे, दाउद विजयी भए, अनि दाउदले आफ्नो अनुभवमा भइकन त्यो भजन लेखेको हो। त्यस कारण चाहिँ यहाँनिर है, अब हामी प्रभु प्रभुमाथि आशा गर्ने व्यक्तिहरू है, प्रभु प्रभुले हामीलाई दिनुभएको आशा चाहिँ के छ? हाम्रो निम्ति एउटा प्राणको लङ्गर जस्तै छ। यदि हामी ती समस्या र परिस्थितिहरूमा पनि प्रभु प्रभु स्थिर रहनु हो भने परमप्रभुमाथि एकदमै दृढ भएर रहने हो भने यो चारवटा जो हाम्रो लङ्गर छ, प्रेरितहरूको शिक्षा, सङ्गति, प्रार्थना, रोटी भचाइमा हामी के गर्नुपर्छ? हामी निरन्तर रूपमा हामी लागिरहनुपर्छ यो कुरा हो है। अब हामी थोरै कुरा हेर्नुहोस् त दाउदको जीवनबाट। म समय गइसक्यो, म धेरै समय लिन आउँछ। पहिलो समय आउँछ त दाउदले अनुभवद्वारा त्यो कुरा लेखे भन्ने कुरा चाहिँ हामी थोरै कुरा हेर्न लागेको। पहिलो शमूएल 30 अध्यायमा आउनुहोस् त। एकजनाले उच्च स्वरमा पढिदिनुहोस्, हामी एकदम छिट्टो पढ्छौँ है। पहिलो शमूएल 30 अध्यायको 1 देखि 6 पदसम्म छिट्टो पढिदिनुहोस् ल।
अनि यस्तो भयो, तेस्रो दिनमा दाउद र उनका मानिसहरू सिक्लग आइपुग्दा अमालेकीहरूले दक्षिण र सिक्लगलाई आक्रमण गरिसकेका रहेछन् र सिक्लगलाई प्रहार गरेर त्यसलाई आगोले जलाइदिएका रहेछन्। अब त्यसमा भएका स्त्रीहरूलाई तिनीहरूले कैदी बनाएछन्। तिनीहरूले ठुला साना कसैलाई मारेनन्, तर उनीहरूलाई लिएर आफ्नो बाटो लागेछन्। तब दाउद र उनका मानिसहरू त्यस सहरमा आइपुगे अनि हेर, त्यो त आगोले भस्म भएको थियो। अनि उनीहरूका पत्नीहरू, उनीहरूका छोराहरू र उनीहरूका छोरीहरू कैद गरेर लगिएका थिए। तब दाउद र उनीसँग भएका मानिसहरू आफूसँग रुने शक्ति नै नरहेसम्म आफ्नो स्वर उचाली उचाली रोए। अनि दाउदका दुवैजना पत्नीहरू इजरायली अहिनोओम र कर्मेली नाबालकी पत्नी अबिगेल कैद गरेर लगिएका थिए। अनि दाउद साह्रै सङ्कष्टमा परे, किनकि मानिसहरूले उनलाई ढुङ्गाले हान्ने कुरा गरे, किनभने सबै मानिसहरूको मन तितो भएको थियो, हरेक मानिस आफ्ना छोराहरू र आफ्ना छोरीहरूका निम्ति। तर दाउदले आफूलाई परमप्रभु आफ्ना परमेश्वरमा साहसिला तुल्याए।
तर दाउदले आफूलाई कसमा साहसिला तुल्याए अरे? परमप्रभु आफ्ना परमेश्वरमा साहसिला तुल्याए। यहाँनिर घटनाक्रम के थियो भने साउलले खेदेको खेदै दाउद भागेको भागे। दाउद चाहिँ आफ्नो प्राण बचाउनको लागि कहाँ गएका थिए त्यो बेला भन्दा आकिस है, गात, एउटा गात भन्ने ठाउँ थियो, गातको राजा आकिस कहाँ शरण लिन पुगेका थिए है। त्यो गातको राजा आकिसले दाउदलाई शरण दिएर राखेका थिए। अनि त्यहाँनिर के भएको थियो भने पलिस्तीहरू र इजरायलीहरूको बिचमा लडाइँ हुने कुरा चल्दाखेरि यहाँनिर दाउदले जाने इच्छा गरे है, पलिस्तीहरूलाई सघाउने इच्छा गरे अथवा यो आकिससँग जाने इच्छा गरे। तर त्यो पलिस्तीहरूले दाउदलाई विश्वासै गरेन, यसलाई कहाँ हामीले लडाइँमा लानुहुन्छ र है। हिजो आज चाहिँ धेरै यस्ता नोकरहरू आफ्नो मालिकलाई छोडेर भागेका छन् अनि मालिकलाई कसरी रिझाउँ भन्ने भएको छ। अब यो दाउदलाई लग्यो भने त अब आफ्नो मालिकसँग मिल्छ अनि हामी पलिस्तीहरूलाई चाहिँ यसले नाश गर्छ भनेर विश्वासै गरेन के, दाउदलाई विश्वासै गरेन। त्यही दाउदको विषयमा त हो नि है, हामीले सुनेको कि साउलले हजारौँ हजारलाई मारे, दाउदले लाखौँलाई मारे भनेर हामीले सुनेको। अब यो दाउदलाई कहाँ हाम्रो सेनामा मिसाउनुहुन्छ भनिकन विश्वासै गरेन। त्यति बेला दाउद र उनको मानिसहरू, उनका पत्नीहरू, छोराछोरीहरू, उनका मानिसहरू है, उनीहरूका छोराछोरीहरू कहाँ थिए भन्दा सिक्लग भन्ने ठाउँमा थिए। त्यहाँदेखि 3 दिन परको बाटोमा के अब आकिस राजाको साथमा उनीहरू चाहिँ अब लडाइँ गर्नको लागि सघाउन जान लागेको। तर पलिस्तीहरूले चाहिँ कसलाई विश्वास गरेन, पलिस्तीहरूको शासकले दाउदलाई विश्वास नगरेको कारणले गर्दा दाउदलाई त्यहाँले फर्काइदियो आकिसले। अब मैले त भनेको हो तपाईँको विषयमा, अब यी शासकहरूले विश्वास गरेन, तपाईँ जानुहोस् भनिकन फिर्ता गरिदियो दाउदलाई। 3 दिनको बाटो। अनि 3 दिन पछाडि दाउद चाहिँ सिक्लग भन्ने ठाउँमा फर्केर आउँदा त सिक्लग सहरलाई त आगोले ध्वस्त बनाइदिएको। त्यो सिक्लग सहरमा को थियो भन्नुहोस् त? दाउदको छोराछोरीहरू त्यहाँ थिए, उनको श्रीमतीहरू त्यहाँ थियो, दाउदको मानिसहरूको उनका सबै त्यहाँनिर श्रीमती छोराछोरी सबै त्यहाँ थिए। त्यो ठाउँ त आगोले जलाइदियो त्यहाँनिर। हेर्नुहोस् त, 3 दिन पछाडि आउँदा त अमालेकीहरू आएर त्यो ठाउँ आगोले जलाइदिएर दाउदको छोराछोरीहरू, उनका मानिसको छोराछोरीहरू, उनीहरूको जति पनि त्यहाँनिर अब चौपायाहरू थिए है। अब त्यति बेलाको सम्पत्ति भनेको के हुन्थ्यो? चौपायाहरू के, भेडा बाख्राहरू थिए, सबै लुटेर लिएर गयो। अनि दाउद र त्यहाँ आउँदाखेरि त दाउदको साथमा अरू मानिसहरू पनि थिए त्यहाँनिर, दाउदको सेनाहरू थिए। त्यहाँ फर्केर आउँदा त सबै त्यो सहर चाहिँ आगोले जलाइदिएको छैन, त्यहाँ त उनीहरूको छोराछोरी श्रीमतीहरू त सबै अमालेकीहरूले लुटेर लगे। दाउदको जीवनको कालखण्डमा है दाउद चाहिँ यति ठुलो एउटा परिस्थितिमा भएर जानु पर्यो, यति ठुलो समस्या आयो दाउदको जीवनमा। अब दाउदलाई चाहिँ त्यहाँ उनका मानिसहरूले ढुङ्गाले हान्ने भयो, तिमीले गर्दाखेरि हो है, त्यहाँ जानुहुन्थेन। हामी त्यत्रो 3 दिनको बाटो टाढा गयौँ, हाम्रो यहाँ छोराछोरीहरू पनि छैन, हाम्रो भेडा बाख्रा पनि छैन, हाम्रो सरसम्पत्ति केही पनि छैन, सबै लिएर गयो, यो सहरै आगो लगाइदियो, अब हामी कहाँ खोज्न जाने भनेर दाउदलाई त्यति साह्रो समस्यामा पार्यो। दाउदलाई ढुङ्गाले हिर्काउने भयो। अब दाउदको जीवनको कालखण्डमा एउटा ठुलो परीक्षा, एउटा ठुलो सङ्कट आइपऱ्यो दाउदलाई। त्यति बेला दाउदले के गर्यो भन्नुहोस् त? दाउदले के गर्यो? 6 पद अनुसार दाउदले चाहिँ आफूलाई परमप्रभु परमेश्वरमा कस्तो तुल्याए अरे? साहसिलो तुल्याए। दाउद चाहिँ एउटा कुनामा गएर रोएर बस्यो? बसेन। निराश भएर एकदमै घोप्टो परेर बस्यो? बसेन। परमप्रभु परमेश्वरमा साहसिलो तुल्याए। त्यो एउटा विपत्तिको घडीमा, त्यो एउटा विषम परिस्थिति दाउदको जीवनमा आएको थियो, त्यो एउटा विपरीत परिस्थिति दाउदको जीवनमा आएको थियो। दाउद त ढुङ्गाले हान्ने भए मानिसहरूले, दाउद एकदमै ठुलो सङ्कटमा परे। त्यो बेलामा दाउदले परमप्रभु परमेश्वरमा आफूलाई साहसिलो तुल्याए भन्छ। हिम्मत हारेन। परिस्थिति एकदमै विपरीत छ, शून्यता छ, सबै त्यहाँ आगो लगाइदिएको छ, केही पनि छैन, छोराछोरीहरूको त्यहाँ कोही पनि छैन त्यहाँनिर, उनको मान्छेहरू सबै अब अमालेकीहरूले कहाँ पुर्यायो पुर्यायो। एउटा त्यस्तो परिस्थितिमा, त्यो सङ्कटको घडीमा दाउद निराश भएन प्रिय हो। दाउदले आफूलाई के गरे? परमप्रभु परमेश्वरमा साहसिलो तुल्याए। तुरन्तै दाउदले प्रभुलाई प्रार्थना गरे त्यहाँनिर, प्रभु म यिनीहरूलाई खेदौँ के, म यिनीहरूलाई भेट्टाउन सक्छु म ती अमालेकीहरूलाई लुट्नेहरूलाई भन्दा परमप्रभुले जवाफ दिनुभयो, तिमीले खेद, तिमी भेट्टाउँछौ। मैले सर्टकटमा भन्दैछु है, तिमीले भेट्टाउनेछौ भनिकन। अब त्यो बिरानो देश है, त्यो एउटा प्रवासी जीवन जस्तो थियो दाउदको लागि। कहाँ लग्यो लग्यो अब त्यो मरुभूमिमा है, कहाँ हो कहाँ, अहिले जस्तो फोनको जमाना थिएन, फोन गरेपछि कहाँ हो भनेर सोध्नुहुन्थ्यो, कहाँ लग्यो लग्यो अब है, समस्या पर्यो। अनि खोज्दै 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 जाँदाखेरि त्यहाँनिर एउटा मिस्रीलाई भेट्टाए, एउटा इजिप्सियन एउटा मिस्रीलाई भेट्टाए। त्यो चाहिँ को रहेछ भने त्यो चाहिँ मिस्री रहेछ, त्यो अमालेकीको दास रहेछ के। लडाइँमा जाँदाखेरि बिरामी भएछ, बिरामी भएपछि त्यसलाई बाटोमै छोडिदिएछ के, बाटोमै छोडिदियो अब है। बाटोमा छोडिदिएपछि त्यो त एकदमै 3 दिनदेखि केही पनि नखाएको, एकदमै लखतरन भएर बाटोमा अलपत्र भएर बसेको अवस्थामा दाउदले उसलाई भेट्टायो। भेट्टाएपछि चाहिँ है, अनि उसलाई खानेकुरा दिन्छ। 3 दिनदेखि केही पनि नखाएको के, भोक बोके बसेको बिरामी मान्छे, उसलाई खानेकुरा दियो। खानेकुरा दिएपछि उसको अलिकति प्राण फर्केर आयो भन्छ। अनि दाउदले सोध्छ, के हामीलाई त्यो अमालेकीहरू कहाँ छ भेटाउँछौ भन्दा उसले यदि तपाईँले मलाई मार्नुहुन्न भने म भेटाइदिन्छु भन्छ कि। मैले सर्टकटमा भन्दैछु, यहाँ पढ्न समय लाग्ने भएको हुनाले। अनि लान्छ है, उसलाई खानेकुरा दिन्छ, अलिकति ऊ बलियो हुन्छ खाना खाएपछि। अनि जाँदै गर्दाखेरि त्यहाँनिर बाटोमा भेट्छ है, ती अमालेकीहरूले त लुटको माल बाँडिरहेको, खाइरहेको, नाचिरहेको, पिरहेको अवस्थामा भेट्छ दाउदले। त्यो पद चाहिँ पढौँ आउनुहोस् त, यही 30 अध्यायको 16 र 17 पदलाई पढिदिनुहोस्। यो पहिलो शमूएल 30 अध्यायको 16 र 17 छिटो।
अनि जब उसले उनलाई तल पुर्यायो, तब हेर, तिनीहरूले पलिस्तीहरूको देशबाट र यहुदाको देशबाट ल्याएको सब लुटको प्रशस्त मालको कारणले तिनीहरू खाँदै पिउँदै र नाच्दै सारा जमिनभरि फैलिएका रहेछन्। तब दाउदले त्यस बेलुकी पखदेखि लिएर दोस्रो दिनको बेलुकासम्म तिनीहरूलाई प्रहार गरे। अनि तिनीहरूबाट कुनै मानिस पनि उम्केन, सिवाय 400 जवान मानिसहरू जो ऊँटहरूमा चढेर भागे।
ल हेर्नुहोस् त, दाउदले त्यहाँ गएर भेट्टाए। त्यस्तो सङ्कटको घडीमा दाउदले परमप्रभुमाथि भरोसा राखे, परमप्रभुमा आफ्नो हृदयलाई साहसिलो तुल्याए, परमप्रभुलाई प्रार्थना गरे, प्रभुको अगुवाई खोजे। अन्तमा गएर दाउदले के गर्यो? भेट्यो उनीहरूलाई। उनीहरू त्यो अमालेकीहरूले लुटको माल बाँडिरहेको, एकदमै त्यो लुटको माल पाएको कारणले एकदम खुसी भएर नाचिरहेको, खाइरहेको, पिरहेको अवस्थामा भेट्यो। दाउदले ती सबैलाई त्यहाँनिर सखाप बनाए। अब दाउदले यहाँनिर सब थोक फिर्ता पाए भन्छ। ल पढिदिनुहोस् 18-19।
अनि दाउदले अमालेकीहरूले लगेका सब थोक फिर्ता पाए। अनि दाउदले आफ्ना दुईजना पत्नीहरूलाई मुक्त गरे। अनि उनीहरूको कुनै पनि थोक हराएन, न सानो न ठुलो, न त छोराहरू न त छोरीहरू, न त लुटको माल, न कुनै थोक जो अमालेकीहरूले आफ्ना निम्ति लगेका थिए। दाउदले सब थोक फिर्ता पाए।
ल हेर्नुहोस् त, दाउदले सब थोक फिर्ता पाए। सबै कुरा गुमाएको अवस्था है, दाउदलाई यसरी ढुङ्गाले हान्ने भएको एउटा ठुलो सङ्कटमा परेको बेला दाउदले के गरे? आफूलाई परमप्रभु परमेश्वरमा साहसिलो तुल्याए, परमप्रभुलाई प्रार्थना गरे, प्रभुको अगुवाई खोजे। अनि प्रभुले के गर्नुभयो? दाउदले गुमाएको सबै थोक के गर्यो? फिर्ता पाए। त्यति मात्र होइन, अब उनीहरूलाई ती अमालेकीहरूलाई परास्त गरेपछि उनीहरूसँग भएको त्यो सबै अरू सरसामानहरू पनि पाए, सब थोक फिर्ता पाए दाउदले। यसका प्रिय हो, हाम्रो जीवनमा हुनसक्छ कैयौँ त्यस्ता हानिहरू आएको हुनसक्छ है, कैयौँ कुराहरू हामीले गुमाएको हुनसक्छ प्रिय हो, जसले गर्दा हामी निराश भएको अवस्था हुन सक्छौँ। तर पनि हामी दाउद जस्तै है एकदमै साहसिलो भएर प्रभुमा एकदमै आफूलाई साहसिलो तुल्याएर प्रभुको अगुवाई खोजेको खण्डमा, प्रभुमाथि भरोसा गरेको खण्डमा, प्रभुमा एक निरन्तर प्रार्थना गरेको खण्डमा प्रभुले हामीलाई सब थोक फिर्ता दिनुहुन्छ प्रिय हो। हामीलाई हाम्रो हानि भरिदिनुहुन्छ। योएल 2:25 भन्छ, ती वर्षहरूको हानि म भरिदिनेछु, पढ्नु पर्दैन है, ती वर्षहरूको हानि म भरिदिनेछु भनिकन प्रभुको प्रतिज्ञा छ। यसकारण दाउद जस्तै है सङ्कटको घडीमा पनि हामीले के गर्नुपर्ने रहेछ? प्रभुमा चाहिँ आफूलाई साहसिलो तुल्याउनु पर्ने रहेछ। दाउद सुन्नुहोस् है, दाउदको विषयमा भन्नुपर्दा जब साउल अनाज्ञाकारी भए, शमूएलले राजाको रूपमा कसलाई अभिषेक गरेका थिए? दाउदलाई अभिषेक गरेका थिए। दाउदलाई राजाको रूपमा अभिषेक गरेका थिए। दाउदले तुरुन्तै राज्य गर्न पाए भन्नुहोस् त? राज्य गर्न पाएन। जबसम्म साउल मरेन, जबसम्म साउल मरेर गएन, तबसम्म दाउदले चाहिँ राज्य गर्न पाएन। यद्यपि उसलाई राजा अभिषेक गरिसकेको थियो शमूएलले, तर दाउदको लागि त्यो एउटा प्रोबेसन पिरियड थियो, एउटा परीक्षण काल थियो है। परीक्षण काल भनेर तपाईँलाई थाहा छ, जस्तो कुनै पनि ठुल्ठुलो अफिसमा कामको लागि गयो भने, एप्लाई गर्यो भने तपाईँले एकैचोटि स्थायी है पर्मानेन्ट एपोइन्टमेन्ट दिँदैन, स्थायी नियुक्ति दिँदैन। 100 डेजको एउटा प्रोबेसन पिरियड हुन्छ कि, 100 दिनको एउटा परीक्षण काल हुन्छ। त्यो 100 दिनको परीक्षण कालमा तपाईँलाई हेर्छ तपाईँको मालिकले कसरी काम गर्छ है, तपाईँको उठाइ बसाइ क्रियाकलाप रहनसहन सबै हेर्छ। अनि त्यो प्रोबेसन पिरियड त्यो 100 डेजको हुन्छ, 100 दिनको परीक्षण काल हुन्छ। त्यसमा तपाईँ पास हुनुभयो भने मात्रै बल्ल तपाईँलाई स्थायी नियुक्ति दिन्छ है। हरेक ठुल्ठुलो कम्पनीहरूमा यो नियम छ। त्यसकारण दाउदको लागि यो के थियो? एउटा प्रोबेसन पिरियड थियो, एउटा परीक्षण काल थियो। राजाको रूपमा नियुक्त भइसकेको थियो दाउद, अभिषेक भइसकेको थियो, तर दाउदले तुरुन्तै राज्य गर्न पाएन। दाउदको लागि त्यो एउटा परीक्षण काल थियो। त्यो परीक्षण कालमा दाउद फेल भयो कि पास भयो? पास भयो। र पछि गएर दाउद चाहिँ है राजा भए। उनले 40.5 वर्षसम्म हेब्रोनमा 7.5 वर्ष अनि इजरायलमा 33 वर्षसम्म राज्य गरे। उनले 40.5 वर्षसम्म दाउदले चाहिँ यसरी राज्य गरे। दाउदको लागि त्यो एउटा प्रोबेसन पिरियड थियो, परीक्षण काल थियो, त्यसमा पास भयो। प्रिय हो, तपाईँ हामीलाई पनि प्रभुले राजा र पुजारी बनाइसक्नु भएको छ। तपाईँ प्रकाशको किताब 1 अध्यायको 5 पद अनि 5 अध्यायको 10 पद, 1 अध्यायको 5 कि 6 हो, र तपाईँ नपल्टाउनुहोस् है, म कन्फर्म गर्छु यहाँ। 1 को 5 कि 1 को 6 छ। प्रकाश पल्टाउनु पर्दैन है। प्रकाशको किताब 1 अध्यायको 6 पद अनि 5 अध्यायको 10 पद अनुसार प्रभुले तपाईँ हामीलाई राजा र पुजारी बनाइसक्नु भएको छ। यता नपल्टाउनुहोस्, अब छोड्नुहोस् है। राजा र पुजारी बनाइसक्नु भएको छ। तपाईँ हामीलाई प्रभुले राजा बनाइसक्नु भएको छ, तर तपाईँहरूले राज्य गर्न पाएका छौँ भन्नुहोस् त? राज्य गर्न पाएको छैन। तर एक दिन हामी राज्य गर्नेछौँ, एक दिन हामी राज्य गर्नेवाला छौँ। राजा बनाइसक्नु भएको छ, तर हामीले राज गर्न पाएका छैनौँ। एक दिन हामी राज्य गर्नेवाला छौँ। यो समय चाहिँ के हो त? यो बिचको समय यो चाहिँ प्रोबेसन पिरियड हो, परीक्षण काल हो। जसरी शमूएलले दाउदलाई राजा अभिषेक गरे तापनि तुरुन्तै दाउदले राज्य गर्न पाएन। दाउदको लागि एउटा परीक्षण काल थियो। धेरै प्रकारको कठिनाई, परीक्षा, परिस्थितिमा मृत्युको मुखमा समेत दाउद जानु पर्यो। तर ती सबै अवस्थामा दाउदले परमेश्वरमा आफूलाई साहसिलो तुल्याए, परमेश्वरमाथि भरोसा गरे है, परमेश्वरमाथि उसले आड भरोसाले, जसको कारणले गर्दा त्यो परीक्षण कालमा दाउद पास भए र पछि गएर उनी है 40.5 वर्षसम्म राज्य गर्ने इजरायलको एउटा महान राजा बने। यस्तै प्रकारले प्रिय हो, प्रभुले तपाईँहरूलाई राजा बनाइसक्नु भएको छ है, तर तपाईँ हामीले राज्य गर्न पाएका छैनौँ। यो बिचको समय के हो त? अहिले हामीले बिताइरहेको बिचको समय के हो त भन्दा यो हाम्रो लागि एउटा परीक्षण काल हो। यो परीक्षण कालमा के हुनुपर्छ? तपाईँ हामी पास हुनुपर्छ। विभिन्न प्रकारको परीक्षाहरू आउँछ, खेदो निन्दा सतावटहरू आउँछ, घटीकमी अभावहरू आउँछ, विभिन्न प्रकारको यसरी समस्याले हामीलाई घेरिरहेको हुन्छ। त्यस्तो अवस्थामा हामी परमेश्वरमाथि विश्वासयोग्य छौँ कि छैनौँ? परमेश्वरमाथि हामी भरोसा गर्छौँ कि गर्दैनौँ भनिकन यो हाम्रो परीक्षण हुँदैछ प्रिय हो। यो हाम्रो परीक्षा हुँदैछ। यो परीक्षामा, यो परीक्षण कालमा हामी पास हुनुपर्छ। जब हामी पास हुन्छौँ भने एक दिन हामी त्यो देशमा गएर हामी राज्य गर्नेछौँ। सदा सर्वदा प्रभुको साथमा रहेर हामी राज्य गर्नेवाला छौँ प्रिय हो। यसकारण यो परीक्षण काल भएको हुनाले है थोरै परीक्षाहरू आयो, खेदो निन्दा आयो, घटी कमी समस्या आयो भन्दैमा तपाईँ हामी निराश हुनु हुँदैन प्रिय हो। हामी के हुनुपर्छ? हामी एकदमै खुसी हुनुपर्छ। यो त मेरो परीक्षण काल रहेछ, मैले आज यो कुरा थाहा गरेँ, परमेश्वरको वचन सुने, परमेश्वरको वचनबाट मैले थाहा गरेँ यो कुरा, यो मेरो परीक्षण काल रहेछ, म निराश हुनुहुन्न, म पास हुनुपर्छ, किनकि मेरो आशा छ, त्यो महिमित देशको आशा छ, त्यो देशमा गएर म राज्य गर्न पाउँछु। मलाई राजा बनाइसक्नु भएछ प्रभुले, तर मैले राज्य गर्न पाएको छैन, राज्य गर्नेवाला छु, यो परीक्षण काल हो, यसमा म पास हुनुपर्छ भनिकन यो कुरा बुझ्यौँ भने प्रिय हो, तपाईँ हाम्रो जीवनमा आउने समस्यालाई केही जस्तो पनि लाग्दैन। यो समस्या आउँछ जान्छ, यो परीक्षा हो मेरो लागि, म पास हुनुपर्छ भनिकन यो दृढ सङ्कल्प तपाईँले गर्नुहोस् त प्रिय हो, त्यो समस्याले तपाईँलाई विचलित बनाउँदैन। समस्या आउँछ, प्रभुमाथि भरोसा गरेको खण्डमा प्रभुले त्यो समस्याबाट छुटकारा दिनुहुन्छ, थाहै नभइकन छुटकारा दिनुहुन्छ अनि हाम्रो विश्वास बढेर जान्छ, अझै हामी है प्रभुमा हामी बढ्दै जान सक्छौँ प्रिय। यो कुरा हो। त्यसकारण हामीले उहाँसँग दुःख भोग्यौँ भने उहाँसँग हामीले राज्य पनि गर्नेछौँ भनिकन दोस्रो तिमोथी 2:12 लेखेको छ, त्यहाँ नजानुहोस् है। हामीले जति प्रभुसँग हामी दुःख भोग्छौँ नि त्यति हामी उहाँसँग राज्य पनि गर्न सक्छौँ प्रिय हो। त्यसकारण यो दुःखको अनुभवमा भएर हामी जानुपर्छ। यो दुःखको बाटोमा भएर जाँदा आइपर्ने समस्या र परिस्थितिको सामना गर्दै त्यसमाथि विजय हुँदै हामी त्यसमाथि पास हुँदै हामी जानुपर्छ। एक दिन निश्चय नै हामी प्रभुको साथमा राज्य गर्नेछौँ। त्यसकारण चाहिँ बाइबलले लेखेको छ, म एक दुईवटा पद पढेर बन्द गर्छु। धर्मी जन चाहिँ सिंह जस्तो आँटिलो हुन्छ अरे। आउनुहोस् त हितोपदेश 28 अध्यायमा, हितोपदेश 28 अध्यायको 1 पद ल सबैले खोल्नुहोस्, अब बन्द गर्छौँ हामी। पढिदिनुहोस् हितोपदेश 28 को 1।
कसैले नदेखे तापनि
नखेदे।
कसैले नखेदे तापनि दुष्ट मान्छे भाग्छ, तर धर्मीजनहरू सिंह झैँ निडर हुन्छन्।
धर्मी जन कस्तो हुन्छ अरे? सिंह झैँ निडर, सिंह जस्तो आँटिलो हुन्छ अरे के। हितोपदेश 28 अध्यायको 1 पद है। धर्मी जन कस्तो हुन्छ अरे? सिंह जस्तो आँटिलो हुन्छ अरे। ल सिंह कस्तो आँटिलो हुन्छ भन्नुहोस् त। सिंहले आफूभन्दा एकदमै ठुल्ठुलो जनावरलाई पनि आक्रमण गर्छ। जस्तो जङ्गली भैँसीहरू हुन्छ नि है, हामीले घरमा पाल्ने भैँसीभन्दा कति ठुल्ठुलो हुन्छ के है, चिल्लो चिल्लो कालो कालो हुन्छ जङ्गली भैँसीहरू। सिंहभन्दा चाहिँ 3 गुणा ठुलो हुन्छ है, दोब्बर 3 गुणा ठुलो हुन्छ। तर त्यो सिंह यस्तो आँटिलो हुन्छ कि त्यसले आँट गरेपछि त्यो त्यत्रो ठुलो भैँसीलाई पनि त्यसले शिकार बनाउँछ कि। सिंह त्यस्तो आँटिलो हुन्छ। त्यसकारण हामी धर्मी जनलाई यसरी सिंह जस्तो आँटिलो हुन्छ भनिकन बाइबलमा लेखिएको कारणले गर्दा हामी कस्तो हुनुपर्छ रे? डरपोक हुने, समस्या आयो भने डराउने, निराश हुने होइन। सिंह जस्तो आँटिलो भएर, सिंह जस्तो निडर भएर त्यो समस्यासँग जुझ्ने, त्यो समस्याको सामना गर्ने, प्रभुमा प्रार्थना गरेर त्यो समस्यालाई परास्त गरेर एउटा विजयी जीवन जिएको प्रभुले चाहनुहुन्छ प्रिय। त्यस कारण चाहिँ त्यता तिमोथीको किताबमा लेखेको छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन रे, सामर्थको अनि प्रेमको आत्मा दिनुभएको छ भनेर लेखिएको छ। त्यसकारण त्यो डरको आत्मा होइन, सामर्थको आत्मा दिनुभएको छ। हामी धर्मीजन कस्तो हुनुपर्छ रे? सामर्थ्य हुनुपर्छ, सिंह जस्तो आँटिलो हुनुपर्छ अनि समस्यासँग डराउने होइन, समस्यासँग जुधेर त्यसको सामना गरेर त्यसमाथि विजय पाएर अगाडि बढ्नुपर्छ। हामी यस्तो हुनुपर्छ। त्यसकारण एउटा पद पढौँ, हामी अन्त गरौँ त। एउटा पद र आधार वचन पढेर अन्त गर्छौँ। सङ्कटको दिनमा लडखडाइस् भने तेरो बल कम्ती रहेछ भन्छ हितोपदेश 24:10। हितोपदेश 24 अध्यायको 10 पद।
विपत्तिको दिनमा मूर्छित भयो भने तिम्रो बल कम्ती छ।
विपत्तिको दिनमा मूर्छित भयो भने तिम्रो बल कम्ती छ अरे। विपत्तिको दिनमा के हामी विश्वासीलाई भनेको, अरे तिमीलाई विपत्ति आयो, तिमीलाई दुःख आयो, तिमीलाई परीक्षा आयो, तिमी मूर्छित हुन्छौ, तिमी निराश हुन्छौ, तिमी कति कमजोर, तिम्रो बल कति कमजोर है। If you faint in the day of adversity है, how small is your strength. तिम्रो बल चाहिँ कति कम्ती भनेको के। विपत्तिको दिनमा, दुःखको घडीमा तिमी एकदमै निराश भएर बस्छौ, तिमी कति कमजोरी विश्वासी। एक ठाउँमा बाइबलमा अर्कोमा भर्सनमा होला लेखेको पाएको मैले, if you faint in the day of adversity how small is your faith भनेको छ। तिम्रो विश्वास चाहिँ कति कमजोर रे के, तिम्रो विश्वास चाहिँ कति कम्ती भनेको के। दुःखको घडीमा तिमी निराश हुन्छौ, परमेश्वरमाथि भरोसा गर्दैनौ भने अरे तिमी त कति कमजोर विश्वास, तिमी त कस्तो दुर्बल विश्वासमा भनेको के। त्यस कारण प्रिय हो, विपत्तिको घडीमा हामी विश्वासमा कमजोर हुनुहुन्न प्रिय हो।
त्यो दुःखको घडी आयो भनेर हामी विश्वासमा कमजोर हुनुहुन्न, हाम्रो बल घट्नु हुँदैन। दुःख आउँछ, परिस्थिति आउँछ, हामी एकदमै बलियो हुनुपर्छ है। प्रभुमाथि भरोसा गरेर त्यसको सामना गरेर हामी विजयी बन्नुपर्छ प्रिय। यो कुरा अब आउनुहोस्, हाम्रो पाठ पढेर अन्त गरौँ। भजन सङ्ग्रह 31 अध्यायको 24 पद। अब यहाँ मैले योभन्दा अगाडि बढ्न सकिनँ समय गएकोले। अब हेर्दै गयो भने त कति आउँछ आउँछ कुराहरू, हाँगाबिँगाहरू। अब हामी बिट मारौँ। भजन सङ्ग्रह 31 अध्यायको 24 पदलाई पढेर हामी अन्त गर्छौँ। सबै आउनुहोस् ल, सबैजनाले खोल्नुहोस् बाइबल। भजन सङ्ग्रह 31 अध्यायको 24 पद। अब हामीले अन्त गऱ्यौँ। ल आउनुहोस्। हे सबै परमप्रभुमाथि आशा राख्नेहरू हो, साहसिला हो र उहाँले तिमीहरूको हृदय बलियो पार्नुहुनेछ। प्रभुले सहायता गरून् है। सबै अवस्थामा परमेश्वरमाथि आशा राख्ने, भरोसा गर्ने, सबै अवस्थामा हामीलाई साहसिलो हुनको लागि प्रभुले सहायता गरून्। हामी निराश हुने होइन, तर परिस्थिति आयो भन्दैमा निराश हुने होइन। हामी एकदमै परिस्थिति र समस्या आउँदाखेरि हामी साहसिलो भएर त्यसको सामना गरौँ, विजयी बनौँ, अगाडि बढौँ। प्रभुले हामीबाट यही कुरा चाहनुहुन्छ। सबैलाई ल जय मसीह।